प्रकारबाट अहिले त्यहाँबाट सुतजीले बताउन लाग्नुभयो, अथतम सुखमासीनौ उपासीनं बृहस्रवा देवर्षि विप्रर्षि वीणा पाणी स्मन्निव। हातमा वीणा पाणीलाई लिएर आइराख्नु भएका त्यस्ता प्रकारका नारद नाम गरेका ऋषि आइसके पश्चातमा नारद ऋषिले बताउन लाग्नुभयो, पाराशर्य महाभाग भवत कचिदात्मनाः, हे पराशरका पुत्र, हे पाराशर, तपाईको मन के शान्त त छ? परितुष्यति शरीर आत्ममानस एव वा, तपाईको शरीर, तपाईको मन, तपाईको हृदय खुसी त छ? अह, खुसी भए जस्तो त मलाई लाग्दैन। जिज्ञासितम सुसम्पन्नम अपि ते महदद्भुतम, मलाई ज्यादै न जिज्ञासा लाग्यो के कारणबाट हजुरको यस्तो मन ज्यादै न अशान्ति भइराखेको, सारा सम्पूर्ण कुराहरू बताउनु होला मलाई। कृतवान भारतम यस्तम, तपाईले महाभारतको रचना गर्नुभएको हो। यस्तै प्रकारबाट सर्वार्थ परिबृंहितम, यस प्रकारबाट जिज्ञासित मदितम च यत ब्रह्म सनातनम, सारा सम्पूर्ण सनातन धर्मावलम्बीहरूको सम्पूर्ण कुराहरू तपाईले रचना गर्नुभएको हो। धेरै कुराहरू लेखिसक्नु भएको छ, गरिसक्नु भएको छ भने आज हजुर किन यस्तो खिन्न अवस्थामा बसिराख्नु भएको छ? तपाई कतै केही हराएको जस्तो, माहुबाट छुटिएको बच्चा जस्तो, केही कुरा हराएको जस्तो, आफ्नो शरीरमा चाहिँ जब कसैले केही दिन्छु भनेर नदिएको जस्तो, आफ्नो शरीरमा विभिन्न प्रकारका रोग व्याधिहरू प्रवेश गरेको जस्तो, हजुरको अनुहार ज्यादै न खिन्न भइराखेको जस्तो देख्छु मैले। के कारणबाट खिन्न हुनुभयो सम्पूर्ण कुराहरू मलाई बताउनुहोस् भनेर यिनै प्रकारका कुरा बताउनुभयो। त्यही बेलामा अहिले व्यासजीले बताउन लाग्नुहुन्छ, अस्ते भमे सर्वविदं त्वयोक्तं तथापि नात्म परितुष्यते मे तन्मूलम अव्यक्तमगाध बोधं पृच्छामहे त्वा आत्मभूतम। यस प्रकारबाट अस्ति एव मे सर्वविदं त्वयोक्तं, तपाईले भन्नुभएको सबै कुरा ठिक हो हे नारद, मैले महाभारतको रचना पनि गरेकै हो, एउटा वेदलाई चार भागमा विभाजन पनि मैले गरेकै हो, 18वटा उपपुराणहरू पनि रचना गरेकै हो, 17वटा महापुराण पनि रचना मैले गरेकै हो, वेद वेदान्त न्याय मीमांसा सम्पूर्ण प्रकारका कुराहरू मैले रचना गरेकै हो, तर पनि के भो मन चाहिँ खिन्न भइराखेको छ। देवताहरूलाई मैले हवन गरिराखेको छु, पूजापाठ गरिराखेको छु, अर्चना गरिराखेको छु, पितृहरूका लागिमा मैले तर्पण गरिराखेको छु, त्यस्तै प्रकारबाट अन्य कर्महरू पनि मैले दान, अब दिन दुखीहरूलाई दान कर्महरू हरेक कुराहरू गरिराखेको छु, तैपनि मेरो मन अशान्तको अशान्त मात्रै भइरहन्छ, खिन्नको खिन्न मात्रै भइराखेको छ। यो के हुन लाग्यो मलाई भनेर यिनै प्रकारका कुराहरू बताइसके पश्चात काम बीचमा त्यही बेलामा नारदजीले अहिले बताउन लाग्नुभयो, भवता नुदित प्रायम यासो भगवतो मलम एनै वासौ न तुष्येत मन्ये तद्दर्शनम खिलम भनेको छ। तपाईले सम्पूर्ण प्रकारका कुराहरू गरे तापनि, गाए तापनि, हरेक शास्त्रमा जे कुरा रचना गरे तापनि हजुरले निर्मल यसको भगवान परमात्माको निर्मल यसको गान गर्नुभएको छैन। त्यसै कारणले गर्दाखेरिमा हरेक अक्षर अक्षरमा हरेक शब्दमा भगवानको नाम झल्कियोस्, हरेक चाहिँ जब अक्षरहरूमा शब्दहरूमा भगवानको नाम झल्कियोस्, यस्तो प्रकारको चाहिँ हजुरले चाहिँ त्यस्तो शास्त्र रचना गर्न पर्थ्यो। मिठा मिठा शब्दहरू हालेर तपाईले चाहिँ कुनै कथाहरू बनाए तापनि त्यसमा भगवानको नाम छैन भनेदेखि त्यो अर्थको हुँदैन, त्यसले काम दिँदैन। तर शब्दहरू जस्तो सुकै शब्दहरू राखेर पनि बीचमा भगवानका नामहरू चाहिँ त्यहाँ पसेको छ भनेदेखि, भगवानका नामहरू छ भनेदेखि त्यो चाहिँ उत्कृष्ट मान्ने भएको कारणले गर्दा हजुरले राम्रा राम्रा शास्त्रहरू त रचना गर्नुभयो, तर भगवान परमात्माको निर्मल यसको न गुणको गान गर्नुभएको छ, न अवतारको, न लीलाका, न चाहिँ अन्य प्रकारका अवतारहरूको, न पराक्रमको विषयमा हजुरले गणना यस प्रकारबाट रचना गर्नुभयो। केही कुरा पनि नभएको कारणले गर्दाखेरिमा त्यस्तो प्रकारको कुरा गर्नुहोला, निर्मल यसको गान गर्नुहोस् भन्नुभयो। अनि त्यही बेलाका लागिमा के बताउन लाग्नुहुन्छ भनेदेखि अब जस्तो गरेर जुठो फ्याँक्ने ठाउँ रछानमा बस्नको लागिमा कागहरू रुचाउँछन्, कागहरू आउँछन्, रछानका ती सीताहरू खानाका सीताहरू लिएर जान्छन्, त्यहाँ खान्छन्। कागहरू रछानमा नै रमाउँछन्। त्यस्तै प्रकारबाट तर रजहाँसहरू त रछानमा रमाउँदैनन्। उनीहरूलाई त शुद्ध पानी, सफा पानी भएको ठाउँमा, त्यो ठाउँमा रजहाँसहरू चाहिँ पौडी खेल्नको लागिमा, त्यहाँ घुमफिर गर्नको लागिमा उनीहरू रुचाउँछन्। यस कारणले गर्दाखेरिमा हजुरले पनि रजहाँसहरू डुल्ने जस्तै गरेर परमहंस मुनिहरूले पनि पढ्न मिल्नेवाला त्यस्तो प्रकारको शास्त्रको रचना गर्नुहोला भनेर अहिले नारद नाम गरेका ऋषिले उनै वेदव्यासका प्रतिमा बताउन लाग्नुभयो। यिनै प्रकारका कुराहरू बताउँदै जाँदाखेरिका बीचमा अबको लाइमा कस्तो प्रकारका कुराहरू बताउनुहुन्छ भनेदेखि अब त्यहाँबाट यिनै कुराहरू बताउँदै गइराख्नु भएको थियो। अबलाई सुन्नुहोस् है त, मेरो पूर्व जन्मको कुरा पनि नारद नाम गरेको ऋषिले पूर्व जन्मका कुराहरू बताउनु भएको छ। मेरो पूर्व जन्मका कुराहरू म यहाँलाई बताउँछु। मेरो पूर्व जन्मका सम्पूर्ण प्रकारका कुराहरू सुनेर यहाँ आनन्दित हुनुहुनेछ, हरेक प्रकारका ज्ञान लिन सक्नुहुनेछ। सुन्नुहोला। कुन त भनेर सोद्धाखेरिमा अहम पुराति तव वे भवं मुने दास्य सुखस्य सन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विभिक्षताम्। अहम पुराति त भवे भवं मुने, म एउटा दासीको पुत्र रहेको थिएँ। मेरो पिताको हो मलाई केही पनि थाहा छैन, न आमालाई थाहा छ न मलाई थाहा छ, थाहा नै छैन। यस प्रकारबाट म दासीको पुत्र। अनि त्यही बेलाका बीचमा एक समयको कुरा हो, चतुर्मास गर्नका लाइमा बसेका ऋषिहरू रहेछन्। तिनै ऋषिहरूको सामुन्नेमा मेरो आमा पनि त्यहाँ गएर सेवा शुश्रूषा गर्न लाग्नुभयो। म पनि सँगसँगै गएर मेरो आमाको साथमा गएर सेवा शुश्रूषा गर्न लागेँ। गर्दा गर्दैमा गर्दा गर्दैमा गर्दा गर्दैमा समय बितेर गयो। म सानो बच्चा भए तापनि म चकचक गर्दिनथेँ। उनीहरूले जस्तो प्रकारका ज्ञानहरू दिन्थे त्यस्तै प्रकारका ज्ञानहरू म लिने गर्दथेँ। मलाई कुनै पनि कुराको लोभ लालच भन्ने कुराहरू केही पनि थिएन। उनीहरूले चाहिँ जब खाएर बाँकी बसेका चिजहरू मैले उच्छिष्ट भोजनहरू मैले खाने गर्दथेँ। गर्दा गर्दैमा उनीहरूले गरेको व्यवहार, उनीहरूले गरेको नित्य कर्म गर्दैको देख्दा देख्दै देख्दा देख्दै मेरो मन पनि बिस्तारै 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 भगवानप्रति आकर्षित हुँदै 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 गयो। कतिपय कुराहरू के हुन्छ भनेदेखि कसैले गरेको देखेर नै त्यसमा चाहिँ त्यो बानीको विकास हुन्छ क्या। जस्तो के हुन्छ भनेदेखि कसैले कुनै घर परिवारमा धर्म कर्म गर्ने, एकदम पिता पनि धर्म कर्म गर्ने, माता पनि गर्ने, दिदी भाइहरू सारा सम्पूर्ण धर्म कर्म गर्ने रहेछन् भनेदेखि त्यहाँको चाहिँ कुनै व्यक्ति एउटा नास्तिक भइहाल्यो भनेदेखि पनि त्यो बिस्तारै बिस्तारै के हुन्छ, आस्तिकतिर ढल्किँदै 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 जान्छ। सकेसम्म त त्यस्तो घरमा नास्तिकै नहोला। यहाँहरूलाई कस्तो हुन्छ भनेदेखि जस्तो देवालयहरू, देवघाट जस्तो, वृन्दावन जस्तो ठाउँमा गएर बस्ने हो भनेदेखि जस्तो सुकै नास्तिक व्यक्ति पनि ए भगवान भने के हो र, यस्तो भने के हो र, यो भने के हो र भनेर इत्यादि कुराहरू अनेक प्रकारका भगवानको आलोचना गर्ने व्यक्ति पनि केही समय चाहिँ त्यस्तो धाममा गएर, त्यस्तो ठाउँमा गएर साधु सन्तको सङ्गत गर्ने अनि त्यो वृन्दावन परिक्रमा गरेको देख्ने, भगवान सारा ती विदेशीहरू आएर चाहिँ प्रणाम गरेको, त्यो धोती लगाएर चाहिँ उनीहरूले चाहिँ राम नाम जपेर हिँडेको चाहिँ उनीहरूले दिनदिनै दिनदिनै देख्ने हो भनेदेखि त्यो व्यक्तिको मन अवश्य पनि पग्लेर के हुन्छ, ऊ धर्म कर्ममा लाग्न सक्छ, भगवानप्रति उसको प्रेम बढ्दै बढ्दै जान थाल्छ। यस कारणले गर्दाखेरिमा हामीले बानी बिस्तारै बानी पार्दै गयौँ भने पनि भगवानमा प्रेम बढ्दै जान्छ। जस्तो आज उठेर नुहाउन मन नलाग्ला, भोलि उठेर नुहाउन मन नलाग्ला, यदि नुहाउन मन लागेन भनेदेखि पनि हातमुख धुने, आफू सूची हुने अनि भगवानको ध्यान गर्ने, यसो भगवानमा जल अर्पण गरिदिने, फुल अर्पण गरिदिने, आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, निकपर्सि गर्यो, लगातार गर्दै गर्दै गइसकेपछि के हुन्छ, एक दिन छुट्यो भने पनि मनमा खल्लो हुन्छ, ओहो मैले त आज भगवानलाई फुल चढाउनै बिर्सिएँ, जल चढाउनै मैले बिर्सिएँ आज त।
इत्यादि कुराहरू मनमा दिनैभरि खल्लो लागिरहन्छ। अनि भोलिपल्ट जब भगवानलाई फुल अर्पण गर्यो, जल अर्पण गर्यो, अनि बल्ल भगवानको दर्शन गरेपछि मनमा आनन्दित हुन्छ। त्यस्तै नुहाउने प्रक्रिया पनि यदि दिनदिनै बिहान बिहान नुहाउने प्रक्रिया छ भनेदेखि ननुहाएको दिनमा मैले के गरिनँ, शरीरै खसखस लाग्ने, के भएन कसो भएन इत्यादि शरीरमा त्यस्ता कुराहरू हुन्छ। त्यही भएको कारणले गर्दाखेरिमा हरेक कुरामा बानी पार्नु पर्दछ भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। त्यसै कारणले गर्दाखेरिमा अहिले त्यहाँबाट अब यो चाहिँ जुन वेद व्यासका लाइमा सम्पूर्ण कुराहरू बताउँदै जाँदाखेरिमा नारद नाम गरेका ऋषिले बताउनु भयो, म त्यस्तै गरेर वेदवादी ती ब्राह्मणहरूको साथमा सङ्गत गर्दा गर्दै गर्दा गर्दै उनीहरूले बिहान उठ्ने समय पनि मैले थाहा पाएँ। ब्रह्म मुहुर्तमा उठ्नु पर्दो रहेछ भन्ने कुरा मैले बुझेँ। ब्रह्म मुहुर्त भनेको सूर्योदय हुनुभन्दा 1.5 घन्टा अगाडि, त्यसलाई भन्छ ब्रह्म मुहुर्त। यस प्रकारबाट त्यो समयमा उठ्नुपर्छ। अब त्यो राति नै को उठिरहने है अहिले त। अब ब्रह्म मुहुर्तमा उठ्नु, सूचीनीची गर्नु, सारा सम्पूर्ण कुराहरू गर्नु मैले देखेँ। अनि त्यस प्रकारबाट माला जप गर्नु, भगवानको ध्यान गर्नु मैले देखेँ। अग्निहोत्र हवनादि कर्महरू गर्नु यो ब्राह्मणको नित्य कर्ममा पर्छ, हवनका कर्महरू पनि त्यो गरेको पनि मैले देखेँ। हरेक प्रकारबाट उनीहरूले गरेका कथाहरूबाट मैले धेरै ज्ञान पाएँ। भगवानको ध्यान यसरी गर्नु पर्दो रहेछ, यसरी यसरी आफ्नो विकास गराउँदै जानु पर्दो रहेछ भन्ने कुरा हरेक प्रकारका कुराहरू मैले उनीहरूबाट सिकेँ। सिक्दा सिक्दैमा महाराज समय चल्दै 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 जाँदाखेरिमा अब चतुर्मास सत्सङ्ग गर्नका लाइमा बसेका ती ब्राह्मणहरू अब जाने बेला भयो, मलाई केही ज्ञानका उपदेशहरू दिलाएर गए। त्यही प्रकारबाट गइसके पश्चातमा समय बितेर गयो, उनीहरू गइसके पश्चातमा अब म आमा र म मात्रै भयौँ, एक्लै भयौँ। अब दुईजना भइसके पश्चातमा अब वेद व्यासजीले सोध्न लाग्नुभयो, भिक्षुर विवृसते विज्ञान देष्टभिस्तवः वर्तमानो वयस्य दुत्त किम करोत् भवान्। उनीहरू महात्मा गणहरू गइसके पश्चातमा अब तपाईँले के गर्नुभयो त त्यस पछाडिका तपाईँका जीवन प्रक्रियाहरू कसरी चले त, अब कसो गरेर अगाडि बढ्नुभयो, आफ्नो जीवन प्रक्रियालाई कसरी चलाउनु भयो, सम्पूर्ण कुराहरू सोधिसके पश्चातमा त्यही बेलामा नारदले त्यहाँ बताउन लाग्नुहुन्छ। के भयो भनेदेखि एक समयको कुरा हो, मेरो आमा पराधीन भएको कारणले गर्दाखेरिमा अरूको अधीनमा भइसकेपछि त अरूले जे भन्यो त्यही मान्नु पर्यो नि, होइन र? अरूले भनेकै कुरा टेर्नु पर्यो नि, आफ्नो हिसाबले चल्न त पाइएन अरूको अधीनमा बसेपछि। यस प्रकारबाट मेरो आमा अरूको अधीनमा भएको कारणले गर्दाखेरिमा म पनि अरूकै अधीनमा रहेको थिएँ। त्यसैले गर्दा मेरो आमा गाई दुहुनका लागिमा जानुभएको थियो गोठमा। एक दिनको कुरा हो, त्यही बेलामा रात्रिको समय रहेछ। बाल्नका लागिमा, उज्यालो पार्नका लागिमा लाइटहरूको कुनै पनि कुराको प्रकाशको व्यवस्था नभएको बाल्टीमा दुध दोहेर आउँदै गरेको अवस्थामा मेरो आमालाई एउटा सर्पले टोकेर मारिदियो। आमाको प्राणान्त भयो। अनि प्राणान्त भइसके पश्चातमा आमाको प्राणान्त भएको कारणले गर्दाखेरिमा मलाई ज्यादै न खिन्न भयो। एक मन दुखी पनि भयो, एक मन खुसी पनि भयो। दुखी यो अर्थमा भयो कि मेरो आमा सबैभन्दा बढी मलाई माया गर्ने, सहारा अरू कोही पनि थिएन मेरो आमाको, मभन्दा अरू बाहेक कोही पनि थिएन। आज अकालमा सर्पले डसेर मार्यो भनेर आमा नहुँदाको अवस्थामा पीडा त्यही अनुसारको भयो। यसैले गर्दाखेरिमा मलाई चिन्ता पर्यो। खुसी यो अवस्थामा लाग्यो कि आमा छौन्जेल मैले आमालाई एक्लै छोडेर म ध्यान गर्न जान नपाउने, मलाई त कहिले गएर ध्यान गरौँ, कहिले गएर भगवानलाई प्राप्त गरौँ भन्ने मेरो मनदेखि नै ज्यादै उत्सुकता लागिराखेको थियो। कहिल्यै जाने कहिले के गर्ने होला जस्तो लागिराखेको थियो। तर मैले चाहिँ यस प्रकारबाट जान पाएको थिएन। आज आमाको स्वर्गारोहण भयो, आमा जानुभयो वैकुण्ठमा, मलाई ढोका खुल्यो, आजदेखि म भगवानको नाम जप्न जान पाउने भएँ। यो अर्थमा चाहिँ मलाई खुसी लाग्यो भनेर यही कुराहरू बताउनु भएको थियो। अहिले समय चल्दै चल्दै जाँदा त्यस पछाडि सबै कुराहरू चलिरहेको बेलामा म अगाडि बढ्दै बढ्दै गएँ। त्यो सारा सम्पूर्ण ठाउँलाई छोडेर अगाडि बढ्दै जाँदाखेरिमा म उत्तरतर्फ हिमालतर्फ लागेँ। जाँदा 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 धेरै देशहरू पार गरेँ मैले। त्यहाँ चाहिँ विभिन्न प्रकारका हात्ती घोडाहरू रहेका थिए, विभिन्न प्रकारका जङ्गलहरू पनि मैले पार गरेँ। लटरम्मै फलिराखेका फलहरू रहेका थिए, रातामपुर भएर पयलपुर भएर फुलिराखेका फुलहरू पनि रहेका थिए। चराका ध्वनिहरू, कलरव ध्वनिहरू चिरचिर आवाजमा आइराखेको थियो। चराका ध्वनिहरू, कलकल पानी बगिराखेको झरनाबाट छङछङ गरेर अब झरनाबाट पानी झरिराखेको त्यस्तो प्रकारको मनमोहक दृश्यलाई मैले हेर्दै हेर्दै निहाल्दै निहाल्दै अगाडि बढ्दै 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 म अगाडि गएँ। त्यही बेलामा गइरहेको बेलामा महाराज मलाई साह्रै न तिर्खा लाग्यो। तिर्खा लागिसके पश्चातमा त्यो तिर्खा अब प्यास मेटाउनु पर्यो भनेर यसो हेर्दै गएको थिएँ। म घना जङ्गलमा पुगेछु म। अनि त्यो जङ्गलको बिचमा एउटा तलाउ रहेछ। त्यही बेलाका लागि म त्यहाँबाट त्यो तलाउमा गएर मैले चाहिँ जलपान गरेर अब म गएर ध्यान गर्छु भनेर त्यस प्रकारबाट म बस्छु भनेर गएको थिएँ। त्यही बेलाका बिचमा एउटा पिपलको रुख देखेँ मैले। पिपलको बोटको म फेदमा गएर आनन्दको साथमा बसेँ। पानीको प्यास पनि मेटियो, शान्त वातावरण पनि भयो। त्यही ठाउँमा गएर म आनन्दको साथमा भगवान परमात्माको ध्यान गर्दै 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 बस्न लागेँ। त्यसै बेलामा बसिरहेको बेलामा भगवानको ध्यान गरेर बसिरहेको बेलामा महाराज सहसा एक्कासी मैले जुन प्रकारबाट पहिला मलाई वेदवादी ऋषिहरूले बताएका थिए जुन प्रकारका भगवानलाई जसरी ध्यान गर्नुपर्छ भनेर, त्यसै गरेर नै ध्यान गर्दै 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 जाँदाखेरिमा आज मैले भगवानलाई भेट्टाउन पाएँ। ध्यान गरिराखेको थिएँ, भगवान परमात्मा मेरो हृदयमा आउनुभयो। हृदयमा आइरहँदाखेरिमा मैले ध्यान गरिराखेको छु। एक्कासी सहसा मेरो हृदयबाट भगवान परमात्मा अन्तर्धान हुनुभयो। अनि ओहो भगवान परमात्मा कहाँ जानुभयो होला, के कहाँ मलाई छोडेर जानुभयो होला भनेर मैले यसो आँखा खोलेर हेरेको त भगवान परमात्मालाई मैले देखिनँ। अनि म छटपटिन लागेँ, म ज्यादै चिन्तातुर व्याकुल हुन लागेँ। त्यसै बेलामा त्यति भइसके पश्चातमा फेरि पनि भगवान परमात्मालाई मैले पाउँछु कि भनेर आनन्दको साथमा पहिला जस्तै गरेर मैले ध्यान गर्न भनेर लागेको बेलामा त्यही बेलामा एउटा आकाशवाणी हो। कस्तो आकाशवाणी भयो त भन्दा, हे बाबु नारद, तिमी दासीको पुत्र भएको कारणले गर्दाखेरिमा तिमीमा केही न केही मल अझै बाँकी रहेको छ। त्यस कारणले गर्दाखेरिमा तिमीमा केही न केही पापको लेस बाँकी रहेको छ। यस कारणले तिमीले यो जन्म पार नगर्दासम्म अर्को जन्ममा तिमीले मलाई भेट्टाउने छैनौ। तिम्रो मनमा मेरो भक्ति जागृत होस् भनेर मैले तिमीलाई दर्शन दिएको हो बाबु, अब तिमीले मेरो दर्शन पाउँदैनौ यो जन्ममा भनिदिनु भयो। अनि त्यसै बेलाका बिचमा त्यहाँबाट अहिले उनै चाहिँ नारद नाम गरेका ऋषिले यति कुराहरू बिन्ती गरिसके पश्चातमा भगवानले त्यति भनिसकेपछि अब आरामको साथमा बस्न लाग्नु भएर समय चल्दै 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 गइरहेको बेलामा अहिले समय चलिरहेको बेलामा महाराज नभन्दै काल पनि आयो। काल आइसके पश्चातका बिचमा के भएछ भनेदेखि त्यसै बेलामा ब्रह्माजी अब अन्तिम बेला प्रलय हुने बेला पनि भयो। त्यसै बेलामा ब्रह्माजीको मुखबाट स्वाट ब्रह्माजी पेटभित्र छिर्नु भएछ। छिरिसके पश्चातमा समय चल्दै जाँदाखेरिमा पेटभित्र नै ब्रह्माजी बसेर जब नारद नाम गरेका ऋषि बसिराख्नु भयो, बस्दा बस्दैमा बस्दा बस्दैमा अब त्यो प्रलयकाल समाप्त भएर अब सृष्टि गर्ने बेला भएको थियो। त्यसै बेलामा भगवान परमात्मा अहिले त्यहाँबाट उनै नारद नाम गरेका ऋषि प्रकट हुन लाग्नुभयो। यसैले गर्दाखेरिमा अब के बताउनुहुन्छ वेदव्यासलाई भनेदेखि म अहिले यसरी प्रकट भएँ, मेरो पापको लेस मात्रै पनि बाँकी छैन। यस कारणले गर्दाखेरिमा अब मलाई जुन ठाउँमा जानु परे तापनि मलाई रोकावट हुने छैन, तिनै लोकमा मैले विचरण गर्न सक्नेछु। मैले जुन ठाउँमा भगवान परमात्मालाई बोलायो त्यही ठाउँमा भगवान परमात्मा आउनुहुन्छ भनेर नारद नाम गरेका ऋषिले उनै वेदव्यासका प्रतिमा सम्पूर्ण आफ्ना पूर्व जन्मका चरित्रहरू बताएर त्यस प्रकारबाट बताउन लाग्नुभयो। यति कुराहरू गरिसके पश्चातका बिचमा त्यहाँबाट निर्गते नारदे सुत, अब त्यहाँबाट नारद नाम गरेको ऋषि जानुभयो। अनि अहिले त्यहाँबाट उनै सुखदेव जब यस प्रकारबाट वेदव्यासले चाहिँ के गर्नुभएछ भनेदेखि ब्रह्मनद्यम सरस्वत्यम, सरस्वती नदीको तटकिनारमा ब्रह्म नदीको जुन सरस्वती नदीको आश्रममा रहेको छ त्यहाँ पश्चिमी तटे, त्यो पश्चिम तटमा चाहिँ सम्यप्रास नाम गरेको एउटा आश्रम रहेको छ। अनि त्यस प्रकारबाट ब्रह्म नदी सरस्वतीको आश्रम नजिकमा एउटा सम्यप्रास नाम गरेको आश्रम रहेको छ, जुन चाहिँ प्रोक्त ऋषिणाम सत्रवर्धन यज्ञको वर्धन गराउने होला त्यस्तो प्रकारको चाहिँ रहेको छ त्यो ठाउँ। त्यहीँ बसेर अहिले वेदव्यासले श्रीमद्भागवत महापुराण चतुश्लोकी भागवतलाई अहिले 18,000 श्लोकमा परिणत गरेर वेदव्यासले भागवत रचना गर्नुभयो। नारदसँग व्यासजीको आज भेट भएको,
नारदसँग व्यासजीको आज भेट भएको,
भागवत लेख्ने काम व्यासजीले पाएको।
रे नारदसँग व्यासजीको आज
जीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको।
नारदसँग व्यासजीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको। हरे नारदसँग व्यासजीको आज भेट
व्यासजीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको।
नारदसँग व्यासजीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको।
अहे आहा,
हरे नारदसँग व्यासजीको आज भेट
व्यासजीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको।
नारदसँग व्यासजीको आज भेट भएको, भागवत लेख्ने काम व्यासजीले पाएको। हरे भागवत लेख्ने काम व्यासजीले पाएको। हरे भागवत लेख्ने काम व्यासजीले पाएको।
यस्तै प्रकारबाट अहिले वेदव्यासले त्यसरी चाहिँ भागवत रचना गर्न लाग्नुभयो। लौ त शौनकादि ऋषिहरू अब के सुनि बक्सन्छ भनेर सोद्धाखेरिमा शौनकादि ऋषिहरूले बताउन लागे, सबै निवृत्ति निरत सर्वत्रोपेक्षको मुनि कस्य वा बृहति मेता महात्मा राम समभ्यसत। यिनै प्रकारका कुराहरू बताइसके पश्चातका बीचमा सुतजीले अहिले बताउन लाग्नुहुन्छ, आत्मा राम समुनय निर्गन्थ अपिरुक्रमे कुर्वन्ते हैतुकिं भक्ति मिथ्याभूत गुणो हरि। अबको लागिमा सुखदेव स्वामीका सम्पूर्ण प्रकारका कुराहरू बताइसके पश्चातका बीचमा अब एक समयको कुरा हो। परीक्षित नाम गरेका राजालाई अहिले सुखदेव स्वामीले कथा सुनाउनु भयो। एउटा अचम्मको कुरा त के भयो भनेदेखि मैले अघि नै बताएँ, एउटा गाई दुहुनलाई जति समय लाग्छ त्योभन्दा बढी घरमा नबस्ने सुखदेव स्वामीले 7-7 दिनसम्म एक ठाउँमा बसेर राजा परीक्षितलाई कसरी कथा सुनाउनु भयो त? यो त आश्चर्यको कुरो हो। कसो गरेर सुनाउनु भयो सम्पूर्ण कुराहरू सुन्न पाऊँ भनेर बताइरहेको बेलामा त्यही बेलामा ल ठिक छ, मैले अब तपाईँलाई राजा परीक्षितको जन्म कर्मका सारा सम्पूर्ण प्रकारका कुराहरू बताउँछु भनेर बताउन लाग्दाखेरिमा महाभारतको विषयमा प्रवेश गर्नुभयो। अब थोरै महाभारतमा प्रवेश गरौँ है त। यदा मृदे कौरव सृञ्जयानां वीरेश्वथ वीरगतिं गतेषु वृकोदरा विदगदा भीमरस भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। जुन बेलामा कौरवहरूको जब यस प्रकारबाट कौरव सृञ्जयनाम कौरव पक्षहरूमा वीरेश्वथ वीरगतिं गतेषु वीर गतिमा प्राप्त भइसके पश्चातका बीचमा त्यही बेलाका लाइमा त्यहाँबाट भीमको गदाको प्रहारले गर्दा दुर्योधनको जाङ भाँचिएर लडिरहेको भन्ने कुराहरू सारा सम्पूर्ण कुराहरू सुनिसके पश्चातमा अश्वत्थामाले गएर, द्रोणका पुत्र अश्वत्थामाले गएर दुर्योधनलाई बताउन लागे, हे दुर्योधन, हे राजा, तपाईको सारा सम्पूर्ण दाजुभाइहरू मरे, बाँकी कोही पनि छैन, हजुर मात्रै बाँकी हुनुहुन्छ। 100 भाइमा जब 99 भाइ मरिसके, एक भाइ हजुर मात्रै बाँकी हुनुहुन्छ। 5 पाण्डवहरूलाई काँडाले पनि कोतरेको छैन। यो त अचम्म लाग्दो भयो, आश्चर्य लाग्दो भयो। अब यसको लागिमा के गर्ने होला, कसो गर्ने होला भनेर यस प्रकारबाट सोद्धाखेरिमा अश्वत्थामाले बताउन लागे, तपाईको कल्याणका लागिमा मैले ती पञ्च पाण्डवहरूलाई काटेर ल्याउने छु, चट्टाचट बनाएर ल्याउने छु भन्दाखेरिमा दुर्योधनलाई विश्वास त लागेन। किनभनेदेखि त्यत्रो महाभारतको युद्ध हुँदाखेरिमा केही एउटा काँडाले पनि नकोतारेको तिनीहरूलाई अहिले कहीँ नपाएर यी अश्वत्थामाले गएर शिर काटेर ल्याउँछन् त, यो नहुने कुरा गरे हो। अनि के भन्न लागेछ भनेदेखि फेरि त्यही बेलामा मलाई सेनापति बनाइदिनुहोस्, सेनाध्यक्ष बनाइदिनुहोस्, मलाई मेरो नेतृत्वमा सारा सम्पूर्ण काम गर्छु भनेर बताइसके पश्चातका बिचमा अब त्यही लोभले, सेनापतिको लोभले गर्दाखेरिमा अहिले त्यहाँबाट गएर मार्छु भनेर लागि पर्यो। अब को को जाने त भन्दाखेरिमा कृतवर्मा, कृपाचार्य र अश्वत्थामा तीनजना मिलेर जाने भन्ने कुरा भयो मार्नको लागि। अनि गए, तिनैजना गए। ल सबैले सुरुमा त मार्ने मार्ने भनेर गएका थिए। जब जब नजिक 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 पुग्दै पुग्दै गयो, कृतवर्मा र कृपाचार्य त डराउन थाले। अनि के बताउन लाग्दा रहेछन् अश्वत्थामालाई भनेदेखि, हामी मार्दैनौँ, यो क्षत्रियहरूको वृत्ति रहेको छ, यस्तो प्रकारबाट हाम्रो वृत्ति होइन, यो ब्राह्मणको वृत्ति हुँदै होइन, यस प्रकारबाट हामी यस्तो काटमारमा लाग्न सक्दैनौँ, हामी यस्तो द्वन्द्व गर्न सक्दैनौँ, यस कारणले गर्दाखेरिमा हामी यस्तो कर्म गर्दै गर्दैनौँ भनेर बताइसके पश्चातका बिचमा तिमीहरूले चाहिँ अहिले आएर यस्तो कुरा गर्न पाउँदैनौ। अघि चाहिँ मार्ने भनेर यस्तो यस्तो चाहिँ तिमीहरूले योजना बनाएर आयौ, अहिले गएर फेरि मार्दिन भन्छौ। नमार्ने भएदेखि त्यत्रो महाभारतको युद्धमा किन भिडेको त तिमीहरू? भिड्ने बेलामा चाहिँ महाभारतको युद्धमा भिड्यौ, सकेको हान्यौ, पिटाइ पनि खायो होला। अहिले चाहिँ जब सक्दिनँ भनेर त्यसरी चाहिँ पछाडि हट्न मिल्छ भन्दाखेरिमा लौ प्रभु हामीले सक्दिनँ भनेर दुई हात जोडेर बिन्ती गरेका थिए। त्यही बेलामा अहिले के बताउन लाग्नुभयो अश्वत्थामाले भनेदेखि, ल तिमीहरू नजाऊ, तिमीहरू भित्र चाहिँ जान पर्दैन, तर बाहिर बस, मैले भित्र गएर मार्न भनेर लागेको बेलामा यदि कोही फुत्केर भागिहालेछ भनेदेखि तिनीहरूलाई छेकारो काटेर मार्ने काम चाहिँ तिमीहरूको। यति कुरा गरिदिनु भयो अश्वत्थामाले। उनीहरू हुन्छ भनेर बाहिर बसे। अश्वत्थामा भित्र जान भनेर लागेको बेलामा एउटा डल्ले डल्ले व्यक्ति, धुधुङ्गो कालो व्यक्ति गेटमा बसिराखेको रहेछ, द्वारमा ठिक्क बसिराखेको रहेछ। त्यही बेलामा भित्र जान खोज्दाखेरिमा त जानै दिँदैन। अनि त्यस प्रकारबाट अब मुठभेड हुन थाल्यो। अश्वत्थामाको र त्यो व्यक्तिको बिचमा झगडा हुन थाल्यो। गर्दा गर्दैमा गर्दा गर्दैमा यसो विचार गरेर हेरे त साक्षात् कृष्ण भगवान पो हुनुहुँदो रहेछ। लो अब म मर्दिन्छु, कृष्ण भगवान परमात्माले थाहा पाउनुभयो म आएको भन्ने कुरा थाहा पाइसके पश्चातमा अब मेरो नराम्रो हुन्छ, अब म मर्दिन्छु भनेर ती अश्वत्थामा मर्न भनेर तयारी भएको बेलामा त्यही बेलामा अग्निको चाहिँ अब त्यहाँबाट आफूले योजना गरेर अग्निलाई निमन्त्रणा गरेर मर्छु भनेर लागेको बेलामा त्यही बेलामा शिवजी प्रकट भएर शङ्कर भोले बाबाले के बताउनु भयो भनेदेखि, तिमीलाई मैले एउटा खड्ग दिन्छु, भित्र गएर काट्ने मार्ने एउटा खड्ग दिन्छु, त्यो खड्गले पञ्च पाण्डवलाई मार्दैन, त्यो खड्गले स्त्रीलाई मार्दैन, त्यो खड्गले अनुचरहरूलाई र त्यहाँ रहेका बच्चाहरूलाई मार्दछ भनेर बताइसके पश्चातमा लो अब मार्न भनेर त आइसके, मार्छु भनेर हातमा खड्ग लिएर भित्र गएका थिए। अब पाँच पाण्डवलाई मार्नै सकेन, त्यो खड्गले काट्दै काट्दैन, स्त्रीहरूलाई काट्दै काट्दैन, कसलाई काट्ने त भन्दाखेरिमा त्यसै बेलामा सुतिराखेको पाँचवटा पाँच पाण्डवका छोरा पाञ्चालहरूलाई चट्टाचट बनाएर काटेर अरू पनि अनुचरहरूलाई काटेर अश्वत्थामा बाहिर फुत्त निस्केका थिए। जुन बेलामा द्वारबाट बाहिर निस्केका थिए त्यही बेलामा हातमा भएको खड्ग एकाएक हरायो, गायब भयो हातबाट। अनि त्यही खबर पुर्याउनका लागिमा अश्वत्थामा अगाडि बढेर जानुभयो। दुर्योधन भाटी हतार हतार गएर तैपनि मलाई बधाई दिन्छन् कि मैले यस्तो काम गरेँ भनेर तैपनि खुसी हुँदै अगाडि अगाडि गएर बताएका थिए। त दुर्योधनले के भन्यो भनेदेखि तिमीहरूले गल्ती गर्यौ, दुश्मनी हाम्रो पञ्च पाण्डवहरूसँग हो, पाञ्चालहरूसँग होइन, ती बिचरा बच्चाहरूसँग के हाम्रो दुश्मनी, तिमीले मार्न त मार्यौ बाबु, ज्यादै नराम्रो काम गर्यौ भनेर बताइसके पश्चातमा अश्वत्थामालाई पनि मनमा खिन्न हुन थाल्यो। ओहो, मैले नराम्रै काम गरेछु, मार्न भनेर एउटालाई मार्न भनेर गएको ती बालबच्चा बिचरा सुतिराखेका बालबच्चालाई मैले काटेर आउनु हुन्थ्यो त, त्यो मैले नराम्रो काम गरेँ भनेर मनमा खिन्न पश्चाताप गरेर अहिले दिगदारीपन गरेर बसिरहेको बेलामा त्यही बेलामा महाराज अब रात्रिको समय उता थियो, समय चल्दै चल्दै जाँदाखेरिमा बिहानको समय भयो। अब यता।